त्यो मान्छेहरूले पनि भिडियोहरू बनाइराखेको देख्छु मैले होइन। नेपाल कन्सुलर्सको नम्बर चाहियो भने मलाई सम्पर्क गर्नुहोला यताउति, त्यस्तोहरूमा जानै पर्दैन तपाईँहरू है। त्यस्तोमा तपाईँहरू अलिकति स्मार्ट वेले चल्नुपर्छ क्या। अब हरेक कुराहरू इन्टरनेटमा छ होइन, तपाईँहरूले जे जे खोज्नुहुन्छ त्यही हुन्छ क्या इन्टरनेटमा, जे तपाईँहरूलाई चाहिन्छ त्यही राखिदिएको हुन्छ इन्टरनेटमा है। अहिले यति के भन्छ आफ्नै मोबाइलमा हुन्छ, इन्टरनेट हुन्छ होइन, गुगल हुन्छ, त्यहाँ हरेक कुराहरू खोज्नु मिल्छ, भेटिन्छ त्यहाँनिर। तपाईँहरूले कन्सुलर्स इन साइप्रस भनेर हान्नु, त्यहाँनिर सबै वेबसाइट सोबसाइट सबै देखाउँछ क्या, त्यहाँको कन्ट्याक्ट नम्बर, लोकेसन सब देखाउँछ है। मलाई सोधिएको प्रश्न चाहिँ कन्सुलर्समा कसरी कन्ट्याक्ट गर्ने। तपाईँहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट र सब्सक्राइबले गर्दाखेरि चाहिँ एकदमै हौसला प्रदान हुने रहेछ भिडियो, तपाईँहरूलाई जानकारीमूलक भिडियो। के भन्छ, फर्स्ट अफ अल त तपाईँहरूको कमेन्ट र मेसेजलाई मध्यनजर गरेर यो भिडियो मैले लिएर आइसकेको छु। हेलो, हाई, नमस्ते, सेवारो अनि good evening from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So welcome back to my another new day new video है। सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ अलिकति मौसम पनि खै पानी पर्ला पर्ला जस्तो छ होइन, भर्खरै काम सकेर आएको। अनि मलाई चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ कमेन्ट मेसेज गर्नुभएको कारणले चाहिँ तपाईँहरूको लागि एउटा सानो यो इन्फर्मेसन भिडियो तपाईँहरूलाई है, तपाईँहरूलाई जानकारीमूलक भिडियो। के भन्छ, फर्स्ट अफ अल त तपाईँहरूको कमेन्ट र मेसेजलाई मध्यनजर गरेर यो भिडियो मैले लिएर आइसकेको छु। तपाईँहरूले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट र सब्सक्राइबले गर्दाखेरि चाहिँ एकदमै हौसला प्रदान हुने रहेछ भिडियो बनाउनुको लागि। त्यसैले सम्पूर्णलाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज है लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो आज चाहिँ मैले भिडियो तपाईँहरूलाई बनाउनुको उद्देश्य चाहिँ अलिकति मैले सोचेको पनि थिइनँ क्या हाम्रो दिदीबहिनीहरू चाहिँ, किनभने अब नयाँ ठाउँमा थाहा पनि हुन्न होइन। अब मैले चाहिँ सोचेको थिएँ अब अलिकति अहिलेको जमाना भनेको त सोसल मिडिया र इन्टरनेटमा चाहिँ अब रफ्तारमा कुदिरहेको छ नि त, त्यसले गर्दाखेरि प्रायलाई चाहिँ थाहै होला भन्ने मैले सोचेको थिएँ, तर धेरै दिदीबहिनीहरूलाई चाहिँ थाहै रहेन रहेछ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई जानकारी है, मलाई सोधिएको प्रश्न चाहिँ कन्सुलर्समा कसरी कन्ट्याक्ट गर्ने, कहाँ हो लोकेसन भन्ने कुराहरू थियो। तपाईँहरूलाई चाहिँ मैले चाहिँ एउटा छोटो अलिकति सानो है, तपाईँहरूले नजानेको मलाई सोध्नुभयो, खुसी लाग्यो होइन। मैले जानेको कुरा तपाईँहरूलाई भिडियो मार्फत तपाईँहरूलाई म राखिदिन्छु होइन। तपाईँहरूले चाहिँ गुगलमा गएर है, गुगलमा गएर नेपाल कन्सुलर्स इन साइप्रस भनेर हान्नु, त्यहाँनिर सबै वेबसाइट सोबसाइट सबै देखाउँछ क्या, त्यहाँको कन्ट्याक्ट नम्बर, लोकेसन सब देखाउँछ है। तपाईँहरूले त्यो मान्छेहरूले पनि भिडियोहरू बनाइराखेको देख्छु मैले होइन। नेपाल कन्सुलर्सको नम्बर चाहियो भने मलाई सम्पर्क गर्नुहोला यताउति, त्यस्तोहरूमा जानै पर्दैन तपाईँहरू है। त्यस्तोमा तपाईँहरू अलिकति स्मार्ट वेले चल्नुपर्छ क्या। अब हरेक कुराहरू इन्टरनेटमा छ होइन, तपाईँहरूले जे जे खोज्नुहुन्छ त्यही हुन्छ क्या इन्टरनेटमा, जे तपाईँहरूलाई चाहिन्छ त्यही राखिदिएको हुन्छ इन्टरनेटमा है। अहिले यति इन्टरनेट चाहिँ ऊ भइसकेको छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूले त्यो उसलाई फोन गर्ने, कमेन्ट गर्ने त्यो भन्दा त्यस्तो कामहरू नगर्नु होला। तपाईँहरूले के भन्छ आफ्नै मोबाइलमा हुन्छ, इन्टरनेट हुन्छ होइन, गुगल हुन्छ, त्यहाँ हरेक कुराहरू खोज्नु मिल्छ, भेटिन्छ त्यहाँनिर तपाईँहरूले चाहिएको सबै कुराहरू है। त्यसले गर्दा तपाईँहरूलाई सम्पूर्णलाई मेरो यही आग्रह छ, त्यो यो मलाई यसको नम्बर के भन्छ चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला भन्दा तपाईँहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, हरेक कुराहरू गुगलमा राखिदिएको हुन्छ गाइज है। त्यही भन्न आएको म गाइज है। त्यसले गर्दाखेरि thank you so much तपाईँहरूले कमेन्ट गर्नुभएकोमा अनि तपाईँहरूको लागि यो video thank you so much support र मायाको लागि। ल म पनि छुटिन चाहन्छु, सानो समय लिएर आएको थिएँ। Love you all guys, I will come next video guys, bye bye, see you soon.